नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट। नेपाल सहित 75 देशका नागरिकका लागि अमेरिकी आप्रवासी भिसा स्थगित। मध्यरातमा गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति घोषणा र रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर फिर्ता लिन सरकारी वकिललाई ग्रीन सिग्नल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने बताएका छन्। बिहिबार बिहान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको फोटो पोस्ट गर्दै उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, 5 माघमा सभापति रवि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट, निकास 21 फागुनको निर्वाचनबाट। आर्थिक सुधारको श्रृङ्खला वृद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतका विषयमा रासोपा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहसँग चरणबद्ध छलफल जारी रहेको समेत बताएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति घोषणा गरिएको छ। आइतबार मध्यराति निर्वाचन समितिका संयोजक सीताराम केसीले पदाधिकारी सहितको पूर्ण कार्यसमिति सार्वजनिक गरेका हुन्। विशेष महाधिवेशन प्रतिनिधिहरूको माग अनुसार थापा सभापतिमा सर्वसम्मत चयन भएका छन्। नयाँ कार्यसमिति अन्तर्गत दुई उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्प भूषाल चयन भएका छन्। यस्तै दुई महामन्त्रीमा प्रदीप पौडेल र गुरु घिमिरे छन्। सहमहामन्त्रीमा समावेशी संरचना अनुसार विभिन्न समूहबाट प्रतिनिधित्व गरिएको छ। महिला सहमहामन्त्रीमा डाक्टर दुइला सङ्ग्रौला पन्त चयन भएकी छन्। दलिततर्फ प्रकाश रसाइली स्नेही, आदिवासी जनजातितर्फ बहादुर सिंह लामा, खस आर्यतर्फ उदय शमशेर राणा, मधेसीतर्फ मुक्ता कुमारी यादव, मुस्लिमतर्फ फर्मुल्ला मन्सुर, थारूतर्फ योगेन्द्र चौधरी र पिछडिएको क्षेत्रतर्फ कर्णबहादुर बुढा सहमहामन्त्री बनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले 75 देशका नागरिकका लागि आप्रवासी भिसा प्रक्रिया अस्थायी रूपमा स्थगित गर्ने निर्णय गरेको छ। यो निर्णय आउँदो जनवरी 21 अर्थात् माघ 7 गतेदेखि लागू हुनेछ। यो निर्णयले नेपाल सहित दक्षिण एसियाका देशहरू ब्राजिल, कोलम्बिया, उरुग्वे जस्ता ल्याटिन अमेरिकी देशहरू, बोस्निया र अल्बानिया सहितका बल्कन देशहरूका साथै अफ्रिका, मध्यपूर्व र क्यारिबियन क्षेत्रका धेरै देशका आवेदकहरूलाई असर गर्नेछ। प्रभावित हुने देशहरूको सूचीमा Afghanistan, Bangladesh, Pakistan, Brazil, Colombia, Nigeria, Iran, Iraq, रुस, सुडान, सिरिया, यमन लगायतका 75 देश रहेका छन्। अमेरिकी विदेश मन्त्रालयका उपप्रवक्ता टोमी पिगोटले सम्भावित आप्रवासीहरू अमेरिकामा सार्वजनिक बोझ बन्ने जोखिम नहोस् भन्ने सुनिश्चित गर्न भिसा प्रक्रिया पुनरावलोकन गरिने बताएका छन्। उनका अनुसार सामाजिक सहायता र सरकारी सुविधामा निर्भर हुन सक्ने विदेशी नागरिकहरूको प्रवेश रोक्नु यसको उद्देश्य हो। तर यो निर्णयले पर्यटक भिजिटर भिसालाई भने असर गर्ने छैन। सन् 2026 को विश्वकप र 2028 को ओलम्पिक अमेरिकामा आयोजना हुने भएकोले आगन्तुक भिसा प्रक्रिया निरन्तर रहने विदेश मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले पार्टी अब सबै प्रकारका परिवारवाद र गुटवादबाट पूर्णतः मुक्त भएको घोषणा गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न पार्टीको दोस्रो विशेष महाधिवेशनलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो घोषणा गरेका हुन्। उनले आजैदेखि पार्टी एकबद्ध भएर अघि बढ्ने बताएका छन्। थापाले पार्टी गुट मुक्त होस् भन्ने पार्टी कार्यकर्ताहरूको वर्षौंदेखिको चाहना आज पूरा भएको दावी गरेका छन्। उनले भनेका छन्, नेपाली काङ्ग्रेस पार्टी आजदेखि सबै खाले परिवारवादबाट मुक्त भयो। अबदेखि काङ्ग्रेसमा कोही 60 पनि छैन, कोही 40 पनि छैन, अब सबै एउटै हो। यहाँ कसैले कसैलाई चिन्दैनन्। गुटहरू मारियोस् भन्ने कुरा जुन तपाईहरूले चाहनु भएको थियो त्यही कुरा आज हामीले पूरा गरेका छौँ। सभापति थापाले पार्टीलाई एकबद्ध बनाउँदै सबै नागरिकको आफ्नो पार्टी बनाउन प्रयासरत रहने समेत प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माघे संक्रान्तिको अवसरमा शुभकामना व्यक्त गर्दै यो दिनलाई प्रकृति फेरिने दिन मात्र नभई नेपाली विविधताको सङ्गम भएको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना दिँदै उनले नेपालको बहुसांस्कृतिक एकतालाई जोड दिएका छन्।
बालेनले चर्चित गीतको अंश सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल, सब हो एउटै हामी नेपाली, एउटै हाम्रो देश नेपाल उद्धृत गर्दै नेपालीपनको व्याख्या गरेका छन्। उनले माघ 1 गते सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर साङ्क्रान्ति, तिलुवा साङ्क्रान्ति वा माघीका रूपमा मनाइने उल्लेख गरेका छन्। आफ्नो सन्देशमा बालेनले नेपालका विभिन्न समुदायले आजको दिनलाई कसरी मनाउँछन् भन्ने कुरालाई समेटेका छन्। उनले नेवार समुदायले यसलाई भचाकु सङ्लुहु र किराँत समुदायले नयाँ वर्षको रूपमा येले सम्बत बनाउने कुरा उल्लेख गरेका छन्। महान्यायाधिवक्ता कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिन स्वीकृति दिने निर्णय गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएको बताएकी छन्। लामिछानेको निवेदन आएको थियो, त्यसमाथि के गर्ने भनेर सरकारी वकिल कार्यालयहरूबाट निर्णयका लागि पठाएको थियो। हामीले स्वीकृति दिएका छौँ, भण्डारीले भनेकी छन्। उनी विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिन अनुरोध गर्दै निवेदन दिएका थिए। निवेदक रवि लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भनेर आधार र कारण खोली न्यायका लागि निवेदन दिएको भण्डारीको निर्णयमा उल्लेख गरिएको छ। पीडित बचतकर्ताहरूको हक हितलाई प्राथमिकतामा राखी निज रवि लामिछाने प्रतिवादी भएका मुद्दाहरूमा श्री कास्की जिल्ला अदालत, सम्मानित श्री काठमाडौँ जिल्ला अदालत, सम्मानित श्री रूपन्देही जिल्ला अदालत र सम्मानित श्री पर्सा जिल्ला अदालत, सम्मानित श्री चितवन जिल्ला अदालतमा भए सरह ठगी तथा सहकारी ठगीमा दाबी गरिएको अभियोगमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दाबी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन गरी स्वीकृति दिने निर्णय गरिएको छ, भण्डारीले गरेको निर्णयमा उल्लेख गरिएको छ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।